हेलो नमस्कार सबैजना, सन्चो आराम होला, म पनि ठिकै छु। विशेष अब हजुरको ध्यान केमा छ भने चाहिँ अहिले फुटबलतिर ध्यान धेरै छन् होइन, सबैजनाको नजर त्यतै छ। च्याम्पियन लिगमा च्याम्पियन लिग पिएसजीले नि हार्यो, रियल म्याड्रिडले नि हार्यो होइन, बायर्न म्युनिख जित्यो, सिटी जित्यो, आर्सेनल जित्यो, लिभरपुल जित्यो, बार्सा ड्र भयो। गेम हो, हार जित हुन्छ सबै होइन। गेममा हार जित चाहिँ भन्ने बात छैन होइन, हार जित हुनैपर्छ। खेलमा सुधार आउँछ, राम्रो हुन्छ टिमलाई होइन। सधैँ जित्यो भने चिनी पनि सधैँ चिनी पनि धेरै खाने तितो हुन्छ, त्यही भएर कारणले भने नुन अब त्यही हो, नुन पनि धेरै हाल्यो भने तितो तितो हुन्छ, त्यस्तै त्यस्तै हो कुरो। गेममा सधैँ जित्छ भन्यो भने हुन्न, हार जित हुनैपर्छ। र हाम्रो एउटा युट्युबर भाइहरूले के भन्छ भने चाहिँ ए बार्सा रियल म्याड्रिड चाहिँ लालिगा के अरे बिग म्याचमा हार्यो भन्छ। त्यही हामी रियल म्याड्रिड र पिएसजी हार्ने बेलामा चेल्सीले जित्यो होइन वर्ल्ड कप। त्यो कुरा चाहिँ अब त्यो गेम हो, कहिले जित हुन्छ कहिले हार हुन्छ। हामी तिनवटा गेम हारेको छौँ, एटलेटिको म्याड्रिडसँग नि हार्यो, लिभरपुलसँग हार्यो, त्यो होइन स्वाभाविक कुरो हो। हार्यो, हार्यो त हार्यो त के गर्ने होइन। टिम मेम्बरले राम्रो गरेको, टिमको सबै राम्रो गरेको। अरू के भन्छ हाम्रो यो नेपालमा बस्नुभएका दाजुभाइहरूले फुटबल टिम सपोर्टलाई सम्मान गर्नुपर्छ, फुटबललाई सम्मानलाई सम्मान गर्नुपर्छ। फुटबल हो, खेल एउटा खेलेपछि हार जित त भइहाल्छन्। तर पनि के भन्छ भने ए बार्साको मेन प्लेयर छैन, मेन कोच छैन भन्छ। त्यो मेन कोच नभए त्यो मेन कोच त त्यो मैदानमा त्यो खेलभित्रबाट नभए त त्यो टेक्निक दिने बेला त खेलाडी त्यो टेक्निक सेन्टरमा त हुन्छ नि त, कोच हुन्छ, सबै हुन्छ। उही त्यसलाई चाहिँ उसको सप्रेसनमा बाहिर मात्र राखेको हो। त्यो जुन उसलाई चाहिँ एक खेलबाट बन्दित गरेको हो, त्यो चाहिँ त्यो नजर मात्र बन्द गरेको हो। त्यो त खेल त हेरिरहेछ नि त, त्यसले उसले त सिकिरहेछ नि त त्यो। अनि रियल म्याड्रिड बार्साको चाहिँ टिम मेन प्लेयर छैन भन्छ, पोहोर त्यही टिमले जित्ने अनि यसपालि नजित्ने कुरा हुन्छ। हामी पोहोरको रियल म्याड्रिडको चाहिँ मिडफिल्डर र डिफेन्डर कमी कमजोरीले भएर हारेको हो। यति याद राख्नु भाइहरू होइन। तिमीहरू युट्युबर बनाउँछौ, भिडियो बनाउँछौ, कुनै क्लबलाई दबाब गर्ने होइन, सबै क्लबलाई समान गर्नुपर्छ। हाम्रो टिम हो ठिक छ, हामी हार जित हुन्छ, हामी पोहोर हार्दा हामीले केही नै भन्दैनौँ। तर यसपालि एक क्लासिको हार्दाखेरि ए बार्साको म्यानेजर छैनन्, मेन प्लेयर छैन, को र त्यो सबै त्यही त हो नि, को छैन एउटा ल भन्नु त, सबै प्लेयर छ। हाम्रो पोहोर डिफेन्डरमा कुनै पनि थिएनन्, हाम्रो गोल पोहोर पनि डिफेन्डर मिडफिल्डर र डिफेन्डरले गरेर गोल भएको हो। त्यो मात्रै याद राख भाइहरू। भिडियो बनाउँदा भने कुनै गेम हेरेर बनाउँछ कि उही हेरेको भरमा बनाउँछ, युट्युब हेरेको भरमा बनाउँछ कि गेम हेरेको भरमा हेरेर बनाऊ के, कसले जित्छ कसले हार्छ, त्यसरी हो। गेम हो, हार जित हुन्छ। सधैँ मड्रिडले जित्छ भन्ने पनि छैन फेरि है। हामी मड्रिड फ्यान हो, म मड्रिड फ्यान हो, त्यो पनि म गुनासो छैन। हामी हार्न पनि सक्छौँ, जित्न पनि सक्छौँ, हाम्रो गेम भनेको। अनि मैले भनेको छु पहिले इङ्ग्लिस प्रिमियर लिगमा गेम पल्टिन्छ क्या सब। इङ्ग्लिस प्रिमियर लिग भनेको कतिखेर के हुन्छ थाहा हुन्न, त्यो बिग म्याच हो इङ्ग्लिस प्रिमियर लिग भनेको। यदि गेम हेरेन भने नछुटाउनु होला भाइहरू, गेम हेरेर बल्ल युट्युब बनाऊ, भिडियो बनाउनु होला होइन। अनि के छ भने चाहिँ एक क्लासिकको कुनै गेम पनि नछुटेर हेर भाइहरू, उनीहरूको बार्सा र रियल म्याड्रिडको अन्तिममा झगडा भएकै हुन्छ, यति याद राख। खेलदेखि खेलप्रेमीदेखि दर्शकदेखि मैदानसम्म झगडा भएको हुन्छ। यही हो, लामो भिडियो भयो, स्पेस लामो भिडियो भएको छ, हेर्नुहोस् राम्रोसँग। यदि नराम्रो भए कमेन्ट गर्नुहोस्, राम्रो भए कमेन्ट गर्नु होइन। त हजुरको सल्लाह सुझाव दिनुहोस्, आउने भिडियोहरू बनाउँदै गर्नेछु र नयाँ नयाँ कुराहरू लिएर आउने छु होइन। मेरो युट्युब टिकटक आइडी सबै सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नुहोस्। हजुरहरूले मन परायो भने, मन पराएन मन भयो भने यसो यसो भन्नुहोस्, सुझाव सल्लाह दिनुहोस् हजुरहरूले होइन। अब कुनै टिमलाई गाली गर्ने होइन, सबै टिम समान गर्नुपर्छ। बार्सा नि ड्र भयो च्याम्पियन लिगमा, हामीले केही नै भनेन नि, त्यो हो। रियल म्याड्रिड हार्दाखेरि ए यस्तो यस्तो त फुक्नु पर्दैन क्या, गेममा हार जित हुन्छ। ल लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हजुरहरूले होइन। हरेक फुटबल न्युज अपडेट हुनेछ अबदेखि सुरु हुन्छ। अब यो सिजन अबदेखि मैले हरेक न्युजलाई हरेक फुटबलको अपडेट दिन्छु हजुरहरूलाई, हजुरहरू माझमा युट्युब टिकटकमा लगायत सबैलाई। हजुर लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस् है।
टिकटक आइडी, युट्युब, टिकटक आइडी जस्तो सब्सक्राइब गर्नुहोस्, नभुल्नु होला। भिडियो लामो भएको छ, नछुटिकन हेरिदिनु होला, हजुरहरूले माया गरिदिनुहोस्।